अण्डा धेरै खाँदा हुनसक्छ यस्तो समस्या। हामीले खाने खानेकुराहरूमध्ये धेरै मात्रामा खाइने चिज हो अण्डा, जुन पौष्टिक तत्त्वले भरिपूर्ण हुन्छ। ब्रेकफास्ट होस् या दिउँसोको खाजा, धेरैको रोजाइमा पर्ने खानेकुरा हो अण्डा। अण्डामा धेरै किसिमका भिटामिन तथा खनिज पाइने हुँदा यसलाई सुपरफुड पनि मानिन्छ। यसकारण अण्डा स्वास्थ्यका लागि धेरै नै फाइदाजनक मानिन्छ। यसमा protein, vitamin D, vitamin B12 र हेल्दी फ्याट पनि पाइन्छ। यति धेरै पोषक तत्त्व भए पनि धेरै अण्डा सेवन गर्नु पनि स्वास्थ्यका लागि हानिकारक हुन सक्छ। यसमा कोलेस्ट्रोल उच्च हुन्छ र अण्डाको प्रभाव तातो हुन्छ। त्यसैले सीमित मात्रामा अण्डा खानु स्वास्थ्यका लागि फाइदाजनक मानिन्छ। मुटु रोगीलाई पनि धेरै अण्डाको सेवन गर्न निषेध गरिएको छ। कुनै पनि रोग वा समस्या भएका व्यक्तिहरूले चिकित्सकको सल्लाह बिना अण्डा खानु हुँदैन। अण्डा धेरै खाँदा पखाला पनि लाग्न सक्छ। यसले शरीरलाई निकै कमजोर बनाउँछ। त्यसैले एकैपटक धेरै अण्डा खानु हुँदैन। अण्डा बढी खाँदा पाचन प्रणालीमा प्रत्यक्ष असर पर्छ, जसले कब्जियत हुन सक्छ। कतिपय अवस्थामा पेट फुल्ने, पेटमा जलन हुने र ग्यासको समस्या पनि सिर्जित हुन्छ। अण्डाको पहेँलो भागमा हेल्दी फ्याट पाइन्छ। यो स्याचुरेटेड फ्याट जत्तिकै हानिकारक हुँदैन, तर उच्च कोलेस्ट्रोलको समस्या भोगिरहेकाहरूले भने अण्डा कम खानुपर्छ। यदि एक स्वस्थ वयस्कले दैनिक एउटा अण्डा खान्छ भने त्यो उसको लागि पर्याप्त छ। तर धेरै कुरा व्यक्तिको शरीर र जीवनशैलीमा पनि निर्भर रहन्छ। यदि कुनै रोग छैन भने 3वटा अण्डासम्म खान सकिन्छ। भारी व्यायाम गर्ने मानिसहरूलाई बढी प्रोटिन चाहिन्छ। यस्तो अवस्थामा उनीहरूले अण्डाको मात्रा बढाउन सक्छन्।